पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा अन्तर्राष्ट्रिय श्रमिक दिवसको सेरोफेरोमा रहेर विशेष चर्चा गर्नेछौँ। कार्यक्रममा नेपालमा श्रमिक मजदुरहरूको अवस्था, समस्या, सुधारात्मक पक्ष आदि विषयमा नेपाल क्रान्तिकारी विद्यार्थी संघका नेता उपेन्द्र सुवालसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी अन्तर्राष्ट्रिय श्रमिक दिवसको इतिहास, वर्तमान अवस्था सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै मजदुरहरूको अवस्था र आवश्यक सुधारबारे मजदुर जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। अन्तर्राष्ट्रिय श्रमिक दिवस संसारभर हरेक वर्ष मे 1 तारिकमा मनाइने गरिन्छ। श्रमिक दिवसलाई अन्तर्राष्ट्रिय मजदुर दिवस, लेबर डे या मे दिवस भनेर पनि चिनिने गरिन्छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस सम्पूर्ण मजदुर तथा कामदार वर्गप्रति समर्पित दिवस हो। श्रमिकहरूमाथि भएका अत्याचारको विरुद्ध गरिएको विद्रोहको स्मरण स्वरूप श्रमिक दिवस मनाइन थालिएको हो। नेपालमा 2003 सालमा पहिलो पटक मजदुर आन्दोलन सुरु भएको थियो। नेपालमा मजदुर आन्दोलनको इतिहास त्यति लामो नभए तापनि देशमा चल्ने गरेका राजनैतिक आन्दोलनहरूमा मजदुरहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। यद्यपि हालसम्म पनि मजदुरहरूले आफ्नो जीवनमा परिवर्तनको अनुभूति भने गर्न पाएका छैनन्। मे 1 को गौरवपूर्ण परम्परालाई कायम राख्दै मजदुर आन्दोलनलाई सही रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। विभिन्न अवसरवादी संगठनहरूको भ्रमको जाली हटाएर राष्ट्रियता रक्षा र आन्दोलनमा मजदुरहरू एक हुन जरुरी छ। यसै सन्दर्भमा नेपालमा मजदुरहरूको अवस्था, समस्या लगायत यससँग सम्बन्धित विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ नेपाल क्रान्तिकारी विद्यार्थी संघका नेता उपेन्द्र सुवाल। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खलामा समसामयिक विषय अन्तर्गत आजको विशेष श्रृङ्खला हामी हरेक वर्ष मई फर्स्ट अर्थात् मई 1 तारिकका दिन मनाइने अन्तर्राष्ट्रिय श्रमिक दिवस मई दिवसको सम्झना स्वरूप आजको विषयवस्तु हामी तयार पार्दैछौँ। र आजको यो विषयमा विशेषतः पछिल्लो अवस्थामा श्रमिक मजदुरहरूको पछिल्लो अवस्था र नेपालमा मजदुर दिवसको सान्दर्भिकता अनि विभिन्न किसिमका मजदुरहरूको पछिल्लो अवस्था र समस्याका विषयमा हामी कुराकानी गर्दैछौँ। र धेरै लामो समयदेखि यस क्षेत्रमा साङ्गठनिक रूपमा क्रियाशील रहेका विभिन्न सङ्घ संस्थाहरूमध्ये भक्तपुर जिल्लामा सक्रिय रहेको नेपाल क्रान्तिकारी मजदुर सङ्घ भक्तपुर जिल्ला सङ्घका अध्यक्ष उपेन्द्र सुवाल आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी आज हामी जोड्दैछौँ। उपेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद।
विशेष त 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस को यो सन्दर्भमा आम रूपमा सम्पूर्ण श्रमिक जनताहरूमा हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। र अहिलेसम्मको यो 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइराख्दाखेरि त्यो बेलाको एउटा परिस्थितिबाट श्रमिक दिवस मनाउन सुरु गरियो, जसलाई हामी मइ दिवस, मई पहिलो तारिकका दिन भएको हुनाले मइ दिवस पनि भनियो। र आजसम्मको सान्दर्भिकतालाई कसरी जोड्नुहुन्छ?
कस्तो छ त्यो बेलाको अवस्था र अहिलेको सान्दर्भिकता, यो मइ दिवसको सान्दर्भिकता?
135 वर्षभन्दा अगाडिको मे दिवसको र अवस्था अहिलेको अवस्था हेर्दाखेरि वर्ष मात्र चेन्ज भयो। मजदुरहरूको समस्या हेर्दाखेरि 135 वर्ष अगाडिको अवस्थामा नै अहिले देखिन्छ। 135 वर्ष अगाडि संयुक्त राज्य अमेरिकाका मजदुरहरूलाई दिनको 18 घन्टासम्म काम लगाइन्थ्यो। 10-12 वर्ष भएका केटाकेटीहरूलाई पनि दिनको 10-12 घन्टा काम लगाइन्थ्यो भने त्यसबाट उनीहरूले एउटा सुक्खा रोटी र प्याजको एक टुक्रा खाएर आधा पेट पनि भरिँदैन। त्यसरी चाहिँ आधा पेट भरेर दिनको 18 घन्टासम्म काम लगाउँथ्यो। त्यसको विरुद्धमा त्यस बेलाका सिकागोका मजदुरहरूले हामीले दिनको 18 घन्टा काम गर्न सक्दैनौँ, दिनको 8 घन्टा काम गर्ने, 8 घन्टा सुत्ने, 8 घन्टा बौद्धिक विकास गर्ने, रेस्ट गर्ने भनेर माग राख्यो। तलब पनि वृद्धि हुनु पर्यो भनेर मे 1 को दिनमा संयुक्त राज्य अमेरिकाको सिकागो सहरका मजदुरहरूले आन्दोलनमा उत्रे। मे 1 को दिनमा 40,000ले भाग लिए भने दोस्रो दिनमा 80,000ले भाग लिए, तेस्रो दिनमा पनि लाखौँ मजदुरहरूले भाग लिए। त्यसमा अन्धाधुन्द गोली चलायो। गोली चलाइसकेपछि मजदुरहरू मृत्यु भयो, धेरै घाइते भयो भने त्यसको भोलिपल्ट मे 4 को दिनमा शोक सभा, लाखौँ लाख मजदुरहरूको जुन मजदुरहरूमाथि अन्धाधुन्द गोली चलाए त्यो मृत्युको शोकमा शोक सभा राखे। त्यो शोक सभामा लाखौँ मजदुरहरू उपस्थित भए। त्यस बेलाका पुँजीपतिहरू, त्यस बेलाका उद्योगपतिहरू, त्यस बेलाका सरकारमा बस्ने तानाशाहहरू, त्यस बेलाका सेनामेना गुन्डाहरू सबै प्रयोग गरेर मजदुरहरूको बीचबाट नै नक्कली मजदुरहरू पठाएर बमहरू बोकाएर मजदुरहरूको बीचबाट प्रहरी र सेनामाथि हान्न लगाए। त्यसपछि अन्धाधुन्द गोली चलाए, मजदुरहरू हत्यारा हो भनेर उल्टै चार्ज लगाए। त्यसपछि त्यसको विरुद्धमा त्यो मजदुर सिकागो सहरको मजदुरहरूको मात्र समस्या होइन, संसारका मजदुरहरूकै समस्या हो, यो जायज माग हो। त्यस बेला युरोपमा पनि दिनको 18-19 घन्टा काम लगाउँथे। त्यहाँ युरोपमा पनि मजदुर आन्दोलनमा उत्रे। त्यस आन्दोलनपछि 1883बाट 1886बाट सुरु भएको त्यो आन्दोलनले 1889मा पुगेर एङ्गेल्सले फ्रान्सको राजधानी पेरिसमा संसारका मजदुर नेताहरूलाई बोलाएर भेला गराए। यो मे दिवस, यो सिकागो सहरको मजदुरहरूले आन्दोलन गरेको यो जायज माग हो। यो संसारभरिका मजदुरहरूले मे 1 को दिनमा यो अन्तर्राष्ट्रिय रूपमा यो मजदुर आन्दोलनको रूपमा अथवा दिवसको रूपमा मनाउने भनेर निर्णय गर्यो। त्यस पश्चात 135 वर्ष भइसक्यो। अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने पनि अहिले विशेष गरी यातायात क्षेत्रमा दिनको 16-17 घन्टा काम लगाउँथ्यो ड्राइभरहरूलाई, होटलका मजदुरहरूलाई अहिले पनि दिनको 12-13 घन्टा काम लगाउँथ्यो। त्यस्तै गरी यो ट्रेकिङ भयो, यो गलैँचामा भयो, त्यहाँ पनि दिनको 10-12 घन्टा काम लगाउँथ्यो भने अनि तलब कति त? तलब चाहिँ पेटभरि खानलाई अहिले पनि पुग्दैन। हामीलाई तलब पुगेन। यो ट्रेड युनियन ऐन सङ्गठन खोल्ने अधिकार छ, यो चाहिँ हामीलाई यो श्रम ऐन छ, अहिले श्रम ऐनलाई संशोधन गरी यो सामाजिक सुरक्षा ऐन भनेर आएको छ। त्योबाट पनि चाहिँ मजदुरहरूलाई पेटभरि खाने पुग्ने गरी किसिमको चाहिँ तलब छैन भनेर आवाज उठ्दाखेरि उल्टै मजदुरहरूलाई निकालिन्छ। मजदुरहरूलाई राजनीति गर्यो भनेर ट्रेड युनियन अथवा हक अधिकार भएको जुन सङ्गठन खोल्ने अधिकार हो त्यो पनि खोल्न दिएन। त्यो खोलियो कि जागिर चाहिँ खोस्नु परेको छ, निकालिएको छ। अहिले हालसालै यहाँ सिमका भन्ने यो नजिकै छ, वार्ड नम्बर 1 मा पर्छ। त्यो सिमका भन्ने औषधि फ्याक्ट्रीमा पनि त्यहाँको मजदुरहरूले आफ्नो जायज मागहरू उठाउँदाखेरि, बिदा कटौतीको विषय उठाउँदाखेरि त्यसलाई चाहिँ निष्कासन गरेको छ। त्यसको विरुद्धमा नेपाल क्रान्तिकारी मजदुर सङ्घ सिमका एकाइ समिति पुरा लागेको छ। त्यसकारण अहिलेको अवस्था र 135 वर्षको अवस्था हेर्दाखेरि मजदुरहरूलाई अहिले पनि जीवनयापन गर्न गाह्रो छ। काम हेर्दाखेरि धेरै काम गर्नुपर्छ।
आम रूपमा एउटा काम गरी खाने श्रमिक र मजदुरहरूको अवस्था सम्भवतः यो एउटा राजनीतिक परिघटना र पुँजीवादी सोचका कारणले पनि यो किसिमको अवस्था आएको हुनसक्छ। र तपाईँले भन्नुभयो जस्तो आर्थिक क्षेत्रसँग जोडिए पछाडि त्यसमा स्वार्थ जोडिएको र त्यसले गर्दाखेरि जो श्रमिकहरू हुनुहुन्छ, जसले गर्दा त्यो संस्था, त्यो फ्याक्ट्री भनौँ, उद्योग कल कारखाना चलेको हुन्छ, उनीहरूमाथि नै त्यो किसिमका दबावहरू सिर्जना हुने र त्यसले अब नेपाल सरकारले विभिन्न किसिमका ऐन नियमहरू बनाइराख्दाखेरि पनि त्यो टेकेर हामीले आफ्ना आवाजहरू उठाउँदाखेरि पनि त्यसमा कुनै पनि किसिमको एक्सन या भनौँ अब सरकारी क्षेत्रबाट एक्सन नहुँदाखेरि यसमा कहाँनिर चाहिँ कमजोरी पाउनुहुन्छ यसमा?
यो अहिलेको सरकार दलाल पुँजीपति सरकार, पुँजीपति सरकार भए अलि शोषण बढी हुन्थ्यो, कल कारखानाहरू धेरै खोलिन्थ्यो। दलाल पुँजीपति सरकार हुँदाखेरि कल कारखाना खोल्दैन उसले, भएको कल कारखानाहरू बेच्दै बन्द गर्दै विदेशी सामानहरू भित्र्याएर दलाली भाग पर्सेन्टेज खाएर अहिले पनि मजदुरमाथि यसरी शोषण भएको छ भने अर्को नेपाली जनतामाथि यो दलाली प्रविधिले गर्दाखेरि पनि बजार भाउ आकाशेको छ, विदेशी सामानमा सबैमा भर पर्नु परेको छ। त्यसकारण यो सरकारले मजदुरहरूको हक हित हेर्दैन, यो सरकारले नाफामुखी हेर्छन्, जहाँबाट नाफा हुन्छ त्यहाँ चाहिँ उसमा झुकिरहेको छ। अहिले भारतीय एकाधिकार पुँजी छ, अहिले भारतबाट उपनिवेश चलाइरहेको छ, भारतको इसारामा चलिरहेको छ। त्यसकारण नेपाली जनताहरूको जुन ऐन कानुन लागू गर्न दिइरहेको छैन भने अर्को चाहिँ यो भएको ऐन कानुन पनि मजदुर पक्षमा छैनन्, त्यही उद्योगपति र पुँजीपतिहरूको पक्षमै छन्।
अब यो कुरा गर्दाखेरि तपाईँले ट्रेड युनियनको पनि कुरा गर्नुभयो। यो विभिन्न किसिमका कल कारखाना जहाँ मजदुरहरू रहेका छन् उहाँहरूको हकहितका निम्ति भनेर धेरै सङ्घ संस्थाहरू पनि खोलिएका छन्, चाहे राजनीतिक रूपमा नै किन नहोस्, तर तिनीहरूको उद्देश्यको हिसाबले त मजदुरको हितको लागि हुनुपर्ने हो। यति धेरै सङ्घ संस्थाहरू छन् भनेपछि तिनीहरूले त्यस्तो किसिमको मागहरू उठाएनन् त?
ट्रेड युनियनहरूले अहिले पनि माग उठाइरहेको छ। त्यो मागहरू उठाउँदाखेरि नेतृत्व गर्ने नेतृत्वकर्ताहरू, कतिपय नेतृत्वकर्ताहरू अवसरवादी भएर निस्कियो एउटा। दोस्रो, नेपाल क्रान्तिकारी मजदुर सङ्घका लिडरहरू आजसम्म कुनै त्यस्तो लोभ लालचमा बिकेको छैन। तेस्रो, नेपाल क्रान्तिकारी मजदुर सङ्घ यो मजदुरहरूलाई तलब वृद्धि गर्नु पर्यो, मजदुरहरूलाई हक हितको लागि मात्र कुरा गर्दैनन्। नेपाल क्रान्तिकारी मजदुर सङ्घ यो ट्रेड युनियनवादको मात्र वकालत गर्नु हुँदैन। हामीले नेपाल क्रान्तिकारी मजदुर सङ्घ क्रान्तिकारी ट्रेड युनियनवादमा लाग्नुपर्छ। क्रान्तिकारी ट्रेड युनियनवाद भनेको मजदुरहरूको कानुनले दिए अनुसार मजदुरको हक अधिकार पनि लिँदै जाने, मार्क्सवादी शिक्षा दिएर राजनीतिक रूपले सचेत र सङ्गठित गरी यो देशमा क्रान्ति गर्न चाहन्छ। समाजवादी क्रान्ति भइसकेपछि, कम्युनिस्टहरूको सरकार भइसकेपछि मान्छेको मजदुरहरूको जन्मेदेखि मृत्युसम्म सबै राज्यले नै जिम्मा लिने भएकोले त्यहाँ मागपत्र राख्नुपर्ने आन्दोलनको आवश्यकता देखिँदैन। त्यसकारण नेपाल क्रान्तिकारी मजदुर सङ्घ यो तलब वृद्धिको लागि मात्र कुरा गर्दैनन्। नेपाल क्रान्तिकारी मजदुर सङ्घ राजनीतिक रूपले सचेत र सङ्गठित गर्ने र देशमा समाजवादी क्रान्तिको लागि प्रशिक्षण चाहिँ बढी दिन्छ।
राजनीतिक परिवर्तन आफैमा पनि एउटा सामाजिक र सांस्कृतिक परिवर्तनको द्योतक नै हो, यसमा कुनै विवाद छैन। यद्यपि अब पछिल्लो समयमा आर्थिक रूपमा सक्षम नभएसम्म त्यो कामदार या जो परिवार उसँग आश्रित परिवार हुन्छ उसले सहज जीवनयापन पक्कै पनि गर्न सक्दैन। मैले यहाँनिर अलिकति जोड्न खोजेँ, जस्तै पछिल्लो समयमा अब सरकारले एउटा मजदुरको लागि न्यूनतम ज्याला यति चाहिँ हुनुपर्छ भन्ने छ र सुरक्षाका कुराहरू, चाहे सामाजिक सुरक्षा कोषको पनि कुरा आएको छ, यसमा चाहिँ कतिको पालन भएको देखिन्छ? अहिले न्यूनतम ज्याला कति छ र त्यो अनुसार विभिन्न किसिमका सङ्घ संस्थाहरू, उद्योग कल कारखानाहरूले आफ्ना मजदुरहरूलाई त्यो दिएको अवस्था छ कि छैन?
ऐन कानुनमा न्यूनतम ज्याला भनेको 17,500 रुपियाँ छ अहिले। अहिले उद्योगपतिहरूले दिइरहेको छ 8,000, 9,000, कुनै कुनै ठाउँमा त 6,000ले पनि काम लिइरहेको छ। अनि त्यहाँनिर गएर क्रान्तिकारी मजदुर सङ्गठन गएर तपाईँहरूको न्यूनतम दिनुपर्ने सरकार उद्योगपतिले दिनुपर्ने 17,500 हो, तपाईँहरूलाई चाहिँ 5,000देखि 8,000, 9,000, 10,000, 12,000 दिइरहेको छ। त्यो चाहिँ नियम विपरीत छ। त्यसकारण तपाईँले चाहिँ श्रम अदालतमा गएर हामीलाई तलब कम दियो भनेर मुद्दा राख्नुहोस् एउटा। दोस्रो चाहिँ हाम्रो क्रान्तिकारी मजदुर सङ्घमा आबद्ध हुनुहोस्, यो ऐन कानुनले दिएको अनुसार हामी उपलब्ध गराइदिन्छु भनेर हामीले कन्भिन्स गर्दाखेरि उहाँहरू कन्भिन्स पनि भयो, क्रान्तिकारी मजदुर सङ्घमा आबद्ध पनि भयो। त्यो आबद्ध भएको भोलिपल्ट नै उसलाई कुनै किसिमको बहाना बनाएर जागिरबाटै निकालिदिन्छ। कति गाह्रो मजदुरहरूलाई अहिले पनि जागिर खान, एउटा कानुनले दिएको अधिकार पनि प्रयोग गर्न नदिएको, अनि यो कारखानामा कानुनले दिएको अधिकार पनि प्रयोग गर्न दिएन, यथवा न्यूनतम 17,500 रुपियाँ दिनुपर्ने त्यो दिइरहेको छैन भनेर हामी युनियनको मान्छेहरू श्रम कार्यालय सम्बन्धित उद्योग मन्त्रालय जाँदाखेरि, श्रम कार्यालय जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो मजदुरहरूको पक्षमा बोल्ने पक्षमा छैन, अब त्यहाँ मिलेर गर्नुहोस् न, त्यहाँ उद्योगपतिसँग मिलेर गर्नुहोस् न, मिलेर चाहिँ त्यसरी चाहिँ उनीहरूले दिनेवाला छैन। त्यसकारण कानुनमा दिएको लागू गर्न पनि अहिले यो देशमा गाह्रो भइरहेको छ। यो कानुनमा बस्ने, कानुन लेख्ने ठुल्ठुला पार्टीका नेताहरू पनि उद्योगपति र पुँजीपतिहरूको पछाडिमा चाहिँ चलिरहेको छ।
राजनीतिक इच्छा शक्तिकै कुरा भयो।
हजुर,
अब यो परिवेश, यो परिस्थिति नेपालमा रहिरहँदाखेरि एउटा मजदुरीको लागि र पैसाको लागि विदेशिने प्रवृत्ति पनि बढेकै छ। त्यसो भए यो त्यति नौलो पक्ष भएन, किनकि बाध्यता देखियो अहिलेको अवस्था हेर्ने हो भने।
एउटा बाध्यता हो, मान्छे आफ्नो रोजीरोटीको लागि जहाँ पनि जान सक्छ। तर चाहिँ नेपालको जुन 46 सालको परिवर्तनपछि छ नि, मजदुरहरूले धेरै बलिदान गरे, मजदुरहरू पनि मृत्यु भएको छ। हाम्रै भक्तपुरमा 6 जना साथीहरू मृत्यु भएको छ, त्यसमा चाहिँ मजदुर साथीहरू पनि परेको छ, घाइते भएको छ। त्यो 46 सालको परिवर्तनपछि अब त हाम्रो रोजीरोटीको ग्यारेन्टी हुन्छ, सुनिश्चित हुन्छ। अब हामी घाँस पाँस कपास स्वास्थ्य शिक्षा बन्दोबस्त हुन्छ भनेर 46 सालमा होमी, तर उल्टा ठ्याक्क उल्टो भयो। भएको उद्योगहरू निजीकरण बन्द र विदेशलाई बेच्यो, नेपाली युवाहरूलाई बेरोजगार बनायो। अनि उनीहरूलाई नै विशेष गरी नेपाली काङ्ग्रेसको रामशरण महत भन्ने चिन्नुभएको, सबैले चिन्नुभएको मान्छे हो, अर्थमन्त्री पनि भइसक्यो। हामीलाई जिताएको खण्डमा प्रत्येक निर्वाचन क्षेत्रमा 200-200 जना विदेश पठाइदिन्छु भनेर घोषणा गर्नुभयो। त्यसअनुसार चाहिँ उहाँहरूलाई जिताए पनि विदेश नै दिन चाहिँ यसरी चाहिँ सुरु भयो। दोस्रो चाहिँ भएको उद्योग पनि बन्द हुँदाखेरि त यहाँ काम छैन, काम नहुँदाखेरि विदेशी नै क्रम चाहिँ यसरी जारी भयो। अहिलेसम्म 80 लाखभन्दा बढी नेपाली युवा युवती विदेशमा गएको भनेर चाहिँ सुनिन्छ, पत्रपत्रिकामा आएको छ। अहिले 67 हेर्दाखेरि के उनीहरू विदेशमा जानेहरू युरोप, अमेरिका, अस्ट्रेलिया, यता
खाडी मुलुकहरू।
इरान, यो दुबई भयो, त्यहाँनिर उनीहरूको चाहिँ जीवधनको सुरक्षा छ त छैन। कतिपय चाहिँ अहिले चाहिँ नेपाली मजदुरहरू जेलमा बसिरहेको छ, त्यहाँको भाषा नबनाले, त्यहाँको राम्रो हक अधिकार राख्नाले नेपाली युवतीहरू बलात्कार भएको छ, नेपाली युवतीहरूको मृत्यु भएको छ। त्यसकारण यो विदेशी नै प्रथा ठिक छैन। स्वदेशमै कल कारखाना बढाउनुपर्छ, खोल्नुपर्छ। नेपालमै चाहिँ छ नि नेपाली युवाहरूलाई रोजगारको बन्दोबस्त गर्नुपर्छ। यो दायित्व भनेको सत्तामा बस्ने नेताहरूको र पार्टीको जिम्मा हो।
अब यो किसिमको समस्या आम रूपमा सर्वसाधारण जनताकै समस्या भयो र जो राजनीतिक रूपमा पहुँच कम भएका जनताहरू, सर्वसाधारण जनताहरू नै भए। त्यसले गर्दाखेरि जबसम्म त्यो पहुँच पुग्दैन तबसम्म यो त अझ अझ अप्ठ्यारो पक्ष भयो। भनेपछि अबको मार्ग प्रशस्त कसरी गर्न सकिन्छ? हाम्रो सम्भावना के छ? साङ्गठनिक रूपमा नै अगाडि जाने या अन्य सम्भावना के हुन सक्छ?
अहिलेको यो मजदुरहरूको अवस्था हेर्दाखेरि मजदुरहरू आफ्नो हक अधिकारको साथसाथै राजनीतिक रूपले सचेत गर्नुपर्छ। अघि भने समाजवादी क्रान्ति गर्नुपर्छ। त्यो समाजवादी क्रान्ति नभएसम्म चाहिँ मजदुरहरूलाई अहिले दिएको न्यूनतम राज्यले दिएको कानुनलाई उपयोग गर्दै राजनीतिक रूपले, राजनीति भन्नाले चाहिँ कम्युनिस्ट राजनीति, विशेष गरी मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधाराबाट सुसज्जित गरी यो देशैभरि चाहिँ छ नि सङ्गठित गरेपछि क्रान्ति नै गर्नुपर्छ। क्रान्ति नभएसम्म यो देशमा मजदुरहरूको भविष्य सुनिश्चित छैन, रोजीरोटीको ग्यारेन्टी हुनेवाला छैन। त्यसको निम्ति नेपाल क्रान्तिकारी मजदुर सङ्घ लगातार लागि परेको छ। राजनीतिक रूपमा ठाउँ ठाउँमा प्रशिक्षण भइरहेको छ। मजदुर श्रमिक सदस्य बनाई अन्तर्क्रिया छलफलहरू गराइरहेको छु। यसमा चाहिँ बिस्तारै बिस्तारै समाजमा हामीले चेन्ज ल्याउनुपर्छ।
अब अघि पनि उठाउनु भयो, विशेष गरी कम्युनिस्ट व्यवस्था भयो भने यो सहजीकरण हुँदै जान्छ भनेर। अहिले पनि हामीले सत्तामा सरकारमा देखिरहेका छौँ, कम्युनिस्ट सरकार पार्टीका नेताहरू नै हुनुहुन्छ, तर यो सोच यहाँनिर नपुगेको हो कि या उहाँहरूले त्यसमा चाहनै नराखेको, के भन्नुहुन्छ?
उहाँहरू कम्युनिस्टको खोल ओढेर अघि भने दलाल पुँजीपति भएको, दलाल सरकार भएको, नाम मात्रको कम्युनिस्ट, काम सबै विदेशीको इसारामा चल्ने, पुँजीपतिहरूको इसारामा चल्ने र मजदुर विरोधी कानुनहरू बनाउने। त्यसकारण नेपालमा जे जति पनि अहिले चाहिँ नेपाल मजदुर किसान पार्टी बाहेक अरू पार्टीको कम्युनिस्ट बनाउँदा पार्टीहरूको विचार हेर्नु पर्दा अथवा सरकारमा जाने पार्टीहरूको अवस्था हेर्नु पर्दा यो नक्कली कम्युनिस्ट नै हो। नक्कली कम्युनिस्ट भनेको मजदुरको पक्षमा काम गरेन, पुँजीपतिहरूको पक्षमा काम गर्यो, देशको पक्षमा काम गरेन, भारतको पक्षमा, युरोपको पक्षमा, अमेरिकाको पक्षमा काम गर्यो, उनीहरूको नीति लागू गरेको छ। त्यसकारण कम्युनिस्टहरू होइन। कम्युनिस्टहरूले त्यसरी गरेनन्। कम्युनिस्टहरूले देशलाई माया गर्छ, मजदुरलाई माया गर्छ, किसानलाई माया गर्छ। यो देशमा भएको सम्पूर्ण स्रोत साधन प्रयोग गरेर चाहिँ विकास गरिन्छ। त्यसकारण यो सत्तामा बस्ने आजसम्म बसेको कम्युनिस्ट नेता भनाउँदाहरू सबै नक्कली नेताहरू हुन्।
2072 सालमा संविधान आउँदाखेरि संविधानमै लेखिएको थियो समाजवाद उन्मुख संविधान भनेर। यो त समाजवादको लागि लड्नुपर्ने होइन र?
अबको दिनमा मजदुरहरू, किसानहरू यो समाजवाद उन्मुख भनेको यो सबै निजीकरण गर्नु, निजी भएको चिजलाई पनि सामाजिकरण गर्दै गर्दै बिस्तारै बिस्तारै जाने हो। सबै उद्योगहरू सामाजिकरण गर्ने जाने, किसानहरूको चाहिँ खेतहरू सामन्तहरूको एउटा जमिनदारहरूबाट खोज्दै यो कम्युनको सिस्टमबाट अगाडि जानुपर्ने हो। तर बिस्तारै बिस्तारै अब त्यसको निमित्त चाहिँ सचेत र सङ्गठित भएर अगाडि जानुपर्ने हुन्छ। तर चाहिँ समाजवाद उन्मुख चाहिँ अहिलेको सरकार गइरहेको छैन। अब जानुको निमित्त सचेत गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ।
एउटा अलिकति एउटा व्यक्तिगत सोचमा कुरा गरौँ न, जो नेतृत्वमा हुनुहुन्छ, हामीले सुनेका छौँ जो उच्च ओहदामा हुनुहुन्छ उहाँहरूका सबै निर्णयहरू सही हुँदैनन् या भएका पनि छैनन् भन्ने अहिले पनि उदाहरण देखिन्छ। उहाँहरूको सोचमा अबको पुस्ता मेरो उहाँको पनि पुस्तान्तरण त हुन्छ नै, उहाँका छोरा नातिहरू आउँछन्, या पछिल्लो पुस्ताले मैले यो निर्णय गर्दाखेरि गलत हुन्छ या सही हुँदैन या पछि झन् गाह्रो हुन्छ भन्ने सोच उहाँहरूकोमा आउँदैन होला र?
जहाँसम्म लाग्छ यो पुँजीपतिहरू र गुन्डा डन र विदेशीको जालभित्र बसेको हो ले उनीहरूको सोचमा आए पनि त्यो गर्न दिँदैन र उनीहरूको सोचमा पनि छैन भनेर अहिले चाहिँ प्रमाणित हुन्छ। किनभने अहिलेको सरकार कम्युनिस्टहरूको सरकार हो। अहिलेको यो सरकारले चाहिएको खण्डमा केही थोरै भए पनि परिवर्तन गर्न सकिने क्षमता छ, तर गरिँदैन। गर्यो भने चाहिँदैन। नारायण बिजुक्छे कामरेड रोहितज्यूले चाहिँ एकचोटि भन्नुभएको थियो, प्रचण्ड अब विदेशीको इसारामा चलेन भने प्रचण्डको ज्यान जान्छ, नेपालीहरूको विदेशीको इसारामा चलेन प्रचण्डको ज्यान जान्छन्, नेपालीहरूको पक्षमा काम गर्यो भने उसले चाहिँ गर्न सकिँदैन भनेर भन्नुभएको थियो एकताल एक समयमा।
चाहना भनेपछि परिस्थिति त्यसरी सिर्जना भयो।
हजुर,
त्यो भनेको विगतको इतिहासदेखि नै अगाडि बढेको हुनुपर्छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ। आज हामी 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा, मइ दिवसको सन्दर्भमा विविध कुराकानी गर्दैछौँ। विशेषतः नेपाल क्रान्तिकारी मजदुर सङ्घ भक्तपुर जिल्ला सङ्घसँग प्रत्यक्ष रूपमा अध्यक्ष नेतृत्व सम्हालिरहनुभएका उपेन्द्र सुवाल आज हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीको लगभग अन्तमा आइसक्यौँ र विशेषतः हामीले अब विगतका अभ्यासहरू मजदुरहरूसँग हकहितका लागि पनि विभिन्न कामहरू गरिरह्यौँ र आगामी कार्यक्रमहरू, विगत र आगामी कार्यक्रमलाई अलिकति जोड दिनुहोस् न, के कस्ता कार्यक्रमहरू हामी गर्दैछौँ यो सन्दर्भमा।
मे 1 को दिनमा क्रान्तिकारी मजदुर सङ्घको आयोजनामा भक्तपुरको श्यामासिंहमा दिनको 1 बजे त्यहाँ भेला भई दत्तात्रेय, गोलमाडी, तौमाडी, बुल्चा हुँदै नासमनामा सभा विसर्जन हुन्छ। त्यस सभामा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायण बिजुक्छे रोहिज्यूले सम्बोधन गर्नुहुन्छ। साथसाथै पार्टी सचिव प्रेम सुवालज्यूले पनि सम्बोधन गर्नुहुन्छ, सुरेन्द्र राज गोसाइज्यूले पनि सम्बोधन गर्नुहुन्छ, साथै अन्य नेताहरूले सम्बोधन गर्नु हुनेछ। त्यस कार्यक्रममा सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अहिलेको सन्दर्भमा हेर्नुपर्दा, अहिलेको अवस्थामा हेर्नुपर्दा मजदुरहरूलाई एकदमै दमन गरिरहेको छ। मजदुरहरूलाई जुन कानुनले दिएको अधिकार पनि दिइरहेको छैन। त्यसको निमित्त कानुनलाई प्रयोग गरेर यो मार्क्सवाद लेनिनवाद माओसेतुङ विचारधारालाई सुसज्जित गरी सबै श्रमिक वर्गलाई सङ्गठित गर्दै अगाडि जाने नेपाल क्रान्तिकारी मजदुर सङ्घको सोच चाहिँ छ।
अन्तमा मैले सानो प्रश्न सोधेँ, अब अहिलेको यो अवस्था मजदुरहरूको, अब मजदुर पनि अहिले हामीले दुई किसिमको मजदुरलाई देखाएका छौँ। एउटा चाहिँ कामदार जो श्रम गर्नुहुन्छ श्रमिक मजदुर, अर्को मानसिक रूपमा या बौद्धिक मजदुर पनि भनिन्छ। यो दुई किसिमका मजदुरको अवस्था छ र दुवैले केही हदसम्म एउटा संस्थागत रूपमा या प्राइभेट भनौँ न, निजी अवस्थामा चाहिँ त्यो समस्या दुवै क्षेत्रमा पनि छ। र यो परिवेशमा चाहिँ अब सरकारको नीतिमा के कस्ता परिवर्तन आवश्यक देख्नुहुन्छ, नीति र कार्यान्वयन पक्षमा?
यो श्रमिक मजदुर र बौद्धिक मजदुर उनीहरू दुवै मजदुरहरू नै हो। राज्यबाट उनीहरूलाई नै शोषण गर्छ, दमन गर्छ, नियन्त्रण गरिन्छ। त्यसकारण उनीहरू बौद्धिक मजदुर र श्रमिक मजदुरहरू एक हुनुपर्छ। त्यो अहिलेको यो लाइन भनेको पुँजीपतिहरूको लाइन हो। उनीहरूको लाइनमा चाहिँ यो मजदुरहरूको रोजीरोटीको ग्यारेन्टी हुँदैन। बौद्धिक मजदुरको पनि रोजीरोटीको ग्यारेन्टी छैन। अहिले तपाईँले चाहिँ पत्रपत्रिकामा, टेलिभिजनमा, तपाईँहरूको जस्तै मिडियामा चाहिँ जानकारी भएकै हो, प्रसारण भएकै हो छ। नेपालमा चाहिँ 22-23 जना डक्टरहरू उत्पादन सबै चाहिँ विदेशमा गयो। यसरी विदेशमा जानुको पछाडि के उनीहरूको लागि चाहिँ रोजीरोटीको ग्यारेन्टी नभएको, उनीहरूको रोजगारको सुनिश्चितता नभएपछि नै जाने हो।
ग्यारेन्टी छैन।
आफ्नो आमा बाउ, छोराछोरी, श्रीमती सम्पूर्ण छोडेर जानुको पछाडि यहाँको चाहिँ रोजगारको बन्दोबस्त नभएको। त्यसकारण यसरी लगातार जानाले हाम्रो देश अब झन्झन यो के समस्यामाथि समस्या थप हुँदै जान्छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भ पारेर विविध कुराकानी गऱ्यौँ र उपेन्द्र सुवालजी हुनुहुन्छ, नेपाल क्रान्तिकारी मजदुर संघ भक्तपुर जिल्ला सङ्घका अध्यक्ष। र यो कार्यक्रममा तपाईँले व्यस्तताका बावजुद पनि आफ्ना विभिन्न कुरा राख्नुभयो र आइदिनु भयो र अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा अहिलेको सान्दर्भिकता, समस्या र सरकारको एउटा नैतिक जिम्मेवारहीनताका कुरा पनि जोड्नुभयो। यी विभिन्न किसिमका संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। अन्तर्राष्ट्रिय श्रम संगठनको स्थापना हुनुभन्दा अगाडि विश्वमा श्रम वा मजदुरहरूलाई एउटा वस्तुको रूपमा हेरिने प्रवृत्ति थियो। मजदुर कामदार वर्गलाई एकदमै न्यून तलबमा 16 घण्टा भन्दा बढी समय लगातार काममा लगाइन्थ्यो। तत्कालीन समयमा धनाढ्य वर्गले गरिब मजदुर वर्गलाई अत्यन्त अमानवीय रूपमा शोषण गर्दथे। अन्तर्राष्ट्रिय मजदुर दिवस सन् 1886 मे 1 का दिन अमेरिकाको सिकागो सहरमा भएको आन्दोलनबाट सुरु भएको हो। उक्त आन्दोलनले श्रमिक मजदुर वर्गहरूमाथि हुँदै आएको शोषण र दमनको चर्को विरोध गरेको थियो। मजदुरहरूको उक्त आन्दोलनले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन गर्ने मान्यता स्थापना गराएको थियो। 8 घण्टा मात्र काम गर्ने मजदुरहरूको माग पूरा नगरेपछि सन् 1886 मे 1 का दिन अमेरिकाको सिकागो सहरमा लाखौं मजदुरहरूले सडकमा उत्रिएर आन्दोलन गरेका थिए। उक्त आन्दोलनमा 6 जना मजदुरहरूले शहादत प्राप्त गरेका थिए। मजदुर नेताहरू पार्सन, स्पाइस र एंगेल्स लगायतलाई मृत्युदण्ड समेत दिइएको थियो। अन्ततः त्यो गौरवपूर्ण आन्दोलनका अगाडि अमेरिकाको सरकार झुक्न बाध्य भएको थियो। अमेरिकाको सिकागोमा सन् 1886 को नरसंहारमा मारिएका मजदुर र आम जनताको सम्झनामा सन् 1890 देखि प्रत्येक वर्ष मे 1 लाई मजदुर दिवसको रूपमा मनाइँदै आएको छ। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय मजदुर दिवस सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
नेपालको श्रम र श्रमिक दिवसको वर्तमान अवस्था। यस वर्षको 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस बुधबार विविध कार्यक्रम गरी मनाइँदैछ। यस वर्ष मर्यादित काम, श्रमिकको सम्मान हाम्रो सम्मान भन्ने मूल नाराका साथ मजदुर दिवस मनाइँदैछ। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइन्छ। नेपालको सन्दर्भमा कुरा गर्दा नेपालमा विक्रम सम्वत 2007 सालदेखि श्रमिक दिवस मनाउन थालिएको हो। विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै श्रमिक दिवस मनाउन थालिएको हो। तर 2046 सालको राजनीतिक परिवर्तनपछि मात्रै मे 1 तारिकका दिन सार्वजनिक बिदा दिन थालिएको हो। नेपालमा श्रम बहसको इतिहास त्यति लामो छैन। विक्रम सम्वत 1910 सालको ऐनभन्दा पहिले हिन्दू शास्त्र सम्मत नियम थियो। त्यति बेला खेतीपाती, पशुपालन गर्ने नोकर हुन्थे। उनीहरूलाई तलब दिँदा जिन्सी र अन्नपात दिने चलन थियो। विक्रम सम्वत 1910 को मुलुकी ऐन अन्तर्गत खेताला भरियालाई दैनिक 10 पैसाका दरले ज्याला दिने, कैदीलाई सडक खन्न लगाउँदा 6 पैसा ज्याला दिने, कर्मचारी, जङ्गी, गैर जागीरदारका लागि ज्याला व्यवस्था गरेको थियो। 2007 सालको संविधानमा मजदुर स्त्रीलाई बलपूर्वक बालबालिकालाई कलिलो उमेरलाई दुरुपयोग गर्नु नहुने जस्ता कुरा राज्यको नीति निर्देशक सिद्धान्त अन्तर्गत राखिएको थियो। नेपालको अन्तरिम संविधान 2063 अन्तर्गत सबै नागरिकका लागि मौलिक अधिकार प्रत्याभूत भए अनुरूप नेपाली श्रमिक वा कामदारको हकलाई पनि संरक्षण गरेको पाइन्छ। श्रम ऐन 2048 ले पनि कामदार वा श्रमिकको लागि विभिन्न व्यवस्था गरेको छ। हाल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिकको हक अधिकार प्रवर्धनका निम्ति काम गर्दै आएको छ। यस मन्त्रालय अन्तर्गत विभिन्न विभागको गठन र कानुन तथा नीति निर्माण भएको छ। श्रम र रोजगार सम्बन्धी नीति पनि ल्याएको छ, तर त्यसको कार्यान्वयनमा सरकार गम्भीर छैन। नेपालको संविधान 2072 को धारा 33 ले रोजगारको हक र धारा 34 ले श्रमको हक हुने उल्लेख गरेको पनि छ। राज्यले प्रत्येक नागरिकलाई रोजगारीको हक सुनिश्चितता प्रदान गरेको छ। नेपालका श्रमिक र विश्व श्रम बजार। विश्वको परिवर्तित सन्दर्भमा श्रमिकहरूको भूमिकामा पनि परिवर्तन हुँदै गएको छ। नेपालका श्रमिकहरू आज विश्वको जुनसुकै मुलुकमा पनि कामको सिलसिलामा पुगेका छन्। दिनदिनै बढ्दै गइरहेको व्यापार खाता र त्यसबाट देशको अर्थतन्त्रमा पर्ने नकारात्मक प्रभावबाट राष्ट्रलाई यिनै श्रमिकहरूले कमाएर ल्याएको विदेशी मुद्राले गर्दा नै भुक्तानी सन्तुलन अनुकूल हुन गई देशको अर्थव्यवस्थालाई तानेको छ। त्यसैले राष्ट्रिय स्वार्थबाट हेर्दा देशको अर्थतन्त्रलाई टेवा पुर्याउने प्रमुख भूमिका नै यही वैदेशिक रोजगारमा जाने श्रमिक वर्गको रहेको छ। यद्यपि श्रमिकहरूको ठूलो संख्या विदेशिनु पर्दा राष्ट्रको विकास निर्माण र सामाजिक संरचनामा पनि नकारात्मक प्रभावहरू पनि परेका छन्। तथापि वर्तमान सन्दर्भमा उनीहरूको योगदान अत्यन्त सराहनीय रहँदै आएको छ। कुनै पनि देशका श्रमिकहरू औद्योगिक विकासका स्तम्भ हुन्, देशका विकासका माध्यम हुन्। देशमा उपलब्ध साधन र स्रोत परिचालन गर्ने आधार पनि यिनै हुन्। यही वास्तविकतालाई आधार मानी नेपाल जस्तो विकासोन्मुख राष्ट्रका लागि श्रम शक्ति र त्यसको तत्कालीन र दीर्घकालीन परिचालनका निमित्त गहन ढङ्गले अध्ययन गरी दीर्घकालीन नीति बनाउनु पर्ने आवश्यकता देखिन्छ। कृषि क्षेत्र र औद्योगिक क्षेत्रमा श्रमिकहरूलाई कुन ढङ्गले परिचालन गर्ने र कसरी उत्पादकत्व बढाउन सकिन्छ भन्ने कुरामा हालसम्मका नीति निर्माताहरूको ध्यान पुगेको छैन। विश्व श्रम बजारमा नेपाली श्रमिकहरूको बढ्दो सङ्ख्या, गैर कानुनी रूपमा पलायन हुने प्रवृत्ति र विदेशमा गएर ठगिनुपर्ने अवस्था जस्ता कुराहरूमा सरकारको ध्यान पुगेको छैन। बेरोजगार युवा शक्तिलाई सिप र तालिमको अवसर दिई उत्पादनमूलक एवं आयमूलक काममा परिचालन गर्न नसकेको कारणबाट सामाजिक विकृति एवं असुरक्षाको अवस्था दिन प्रतिदिन बढ्दै गएको छ। गरिबी र बेरोजगारीले सिर्जना गरेको सामाजिक विकृति र यसबाट बढ्दै गइरहेको सामाजिक अपराधले सर्वसाधारण जनताको जनजीवन भयग्रस्त बन्दै गएको छ। संविधानले सामाजिक सुरक्षाको हक, रोजगारीको हकको प्रत्याभूति गरेको छ, तर अझै पनि औपचारिक तथा अनौपचारिक क्षेत्रका लाखौं श्रमिक सामाजिक सुरक्षाको हकका साथै न्यूनतम पारिश्रमिकबाट वञ्चित छन्। संविधानले हरेक नागरिकलाई रोजगारीको हक प्रदान गरेको भए तापनि कामको अभावमा युवा शक्ति विदेश हिँड्नुपर्ने बाध्यता अझै रहेको छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
नेपालले अन्तर्राष्ट्रिय श्रम सम्बन्धी सम्झौता एवं देशको संविधानले कामदार वर्गको सुरक्षा र वृद्धि विकासको वकालत गरे पनि यसको कार्यान्वयन पक्ष अत्यन्त फितलो भएकाले अहिले नेपालका लाखौं युवा युवती विदेशी भूमिमा अरूका लागि आफ्नो श्रम खर्चन बाध्य भइरहेका छन्। सरकारी निकायहरूमा काम गर्ने कामदार कर्मचारीहरूको सेवा सुविधा केही राम्रो भए तापनि निजी क्षेत्र र असंगठित क्षेत्रमा भने काम गर्ने कर्मचारीहरूको अवस्था भने दयनीय देखिन्छ। अतः राज्यले तत्काल कदम नचाल्ने हो भने श्रमिक वर्गको अवस्था अझै नाजुक हुने निश्चित छ। यसै सन्दर्भमा मजदुरहरूको अवस्था र सुधारात्मक पक्षबारे मजदुर जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
इन्दरमाया हामी गलैँचा बुन्न भन्नुपर्ने हो। गलैँचा बुनेको त भयो नि कति 35 वर्ष जति भयो होला। 35 वर्ष चाहिँ भयो, 12 वर्ष हुँदै आएको, 30-32 चाहिँ भयो होला कि बढी नै भयो होला त। अहिले 50 वर्ष भएपछि त 35 त भयो नि। ज्याला त जोडीको 19,000 आम्दानी हो कि के हो, काम गऱ्यो भने त्यही आउँछ, 19,000 जोडीको, गरेन भने त्यो पनि आउँदैन। एक महिनामा एउटा आधी भनेपछि 15,000 जति कमाउँछ महिनामा। पुग्दैन, नपुगेर के गर्ने, मान्छेले दिँदैन। यति नै हो आउने। ज्याला भन्नुमा हामी जति गऱ्यो त्यति मात्रै हुन्छ कि, धेरै गऱ्यो भने धेरै हुन्छ, थोरै गऱ्यो भने थोरै नै हुन्छ कि। हामी ठेक्कामा हो कि जति गऱ्यो त्यति आफूले गर्न सक्छ त्यति आउँछ। समस्या त खोइ त काम गर्ने त जति पनि आफूले काम ल्याइदिन्छ, आफूले कति गर्ने त्यति। खै त सन्तोषै हुनु पऱ्यो नि, दिँदैन बढी पैसा, यति नै हो आउने। खोइ बढाउनु पऱ्यो नि पुग्दैन, सबै महँगो छ है, रासन कोरो भाडा सबै पुग्दैन नि पुग्नु त, अनि सरकारले दिन्छ त। त्यसलाई बढाउनु पर्ने, कामको पैसा पुग्दैन नि, कोरो भाडा महँगो, रासन महँगो, सबै थोक महँगो छ। बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म।
गाह्रो हुन्छ नि।
राजा सुवाल, म अहिले फर्निचरमा नै हो। अहिले चाहिँ नि कामसाम छैन, त्यतिकै हो। अहिले चाहिँ नि यो फर्निचरको सबै चाहिँ नि प्राइसहरू डाउन भएकोले चाहिँ नि फर्निचर चाहिँ त्यतिकै एक वर्ष डेढ वर्ष भयो त्यतिकै काम नगरिकन बसिरहे। सिकर्मी सङ्घले मिलाउनु पर्ने हो, उहाँले मिलाएन, त्यही हो। यसमा मिलाउनु पर्ने त उनीहरूले हो, सिकर्मी सङ्घले। अब खासमा हामी जाने चाहिँ छोटा मोटा काम गर्ने मान्छे, उनीहरूले मिलाउनु पर्ने मिलाएन, त्यही भएर चाहिँ नि यस्तो समस्या आइरहेको हो। हामी त अहिले खासै चाहिँ नि ज्याला मात्र छ, बरु यहाँ हामीले खोलेर कारखाना राख्नुभन्दा चाहिँ बाहिर काम गर्ने नै बेस छ अहिले। किनभने चाहिँ यहाँ हामीले काम गऱ्यो भने एउटा थ्री पिसको पहिला हामीले नै ठेकामा चाहिँ हामीले आफैले चाहिँ अरूलाई काम गराएर 6000 दिइरहे, अहिले हामीले काम गरेर पनि चाहिँ 6000 पाउँछ आफै काम गरेर। त्यही भएर चाहिँ यो सिकर्मी चाहिँ खासै अहिले चाहिँ त्यति ऊ छैन। यो समस्यै हो, मेरो मात्र होइन सबैको हो। म भने चिज चाहिँ अब यो भक्तपुरमा चाहिँ टपमा पसिरहेको मान्छे हो, तर पछि चाहिँ अहिले आएर चाहिँ यस्तो भयो। सामान सस्तो भएपछि को अब समस्या भने त्यही त हो नि, सामान सस्तो भयो त्यति हो कुरा भने भन्नलाई चाहिँ त्यति खासै चाहिँ छैन। सामान सस्तो भएपछि त जुन मान्छे पनि चाहिँ त्यो प्रडक्ट निकाल्दै निकाल्दैन, बरु त्यतिकै घरमा बसेर बसेर खान्छ, त्यति हो। किनभने फर्निचर भने दर्ता सर्ता छैन, त्यही भएर हेर्दैन राज्यले। सिकर्मी सङ्घ भन्ने त्यो एउटा थियो, त्यसले नै हेरेन भने अब राज्यले के हेर्छ, दर्ता भए पो हेर्छ। त्यस बेला त ठिकठिकै थियो, आम्दानी पनि राम्रै चलिरहेको नै थियो, राम्ररी काम गर्ने पनि टन्नै थियो। अहिले चाहिँ खासै चाहिँ काम गर्नेलाई चाहिँ काम छैन अहिले, सामान सस्तो भएकोले त्यही हो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुरको प्रसिद्ध बिस्का जात्रा 2080-81 शान्तिपूर्ण, मर्यादित र भव्यताका साथ सम्पन्न गर्न योगदान गर्ने सरोकारवाला सबै संघ संस्था र सहयोगीहरूलाई धन्यवाद ज्ञापन कार्यक्रम वैशाख 16 गते आइतबार भक्तपुर नगरपालिकाको सभाकक्षमा सम्पन्न भयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले देशको कला र संस्कृति आफैमा सभ्यता हो र हाम्रो कला र सभ्यतालाई अझ विशिष्टीकृत ढंगले प्रदर्शन गर्न पाउनु सबैको लागि गौरवको विषय भएको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकालाई सांस्कृतिक राजधानी बनाउन उपयुक्त हुने धारणा राख्दै दाङलाई संघीय राजधानी बनाउनु पर्नेमा जोड दिनुभयो। साथै नेपाल भारत बीचको खुल्ला सिमानाका कारण नेपालको आन्तरिक मामिलामा समेत भारतको हस्तक्षेप बढ्दै गइरहेको बताउनुभयो। चिकित्सकहरूको दरबन्दी नथपिँदा नेपालबाट विदेश जाने चिकित्सकहरूको संख्या दिन प्रतिदिन बढ्दो अवस्थामा रहेको बताउँदै उहाँले जनशक्ति पलायन हुने प्रवृत्तिले नेपालको अर्थतन्त्रमै क्षति पुगिरहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले बिस्का जात्रामा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, सरकारवाला टिम, क्लब, डाफा भजन तथा स्थानीय जनताहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्नुभयो। जात्रा अवधिभर भक्तपुर नगरपालिकाले वडा वडामा नर्स र स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरी प्राथमिक उपचार कक्षको व्यवस्था गरेको चर्चा गर्दै प्रमुख प्रजापतिले भक्तपुरका मूर्त र अमूर्त सम्पदा संरक्षणले राष्ट्रिय गौरवलाई अझ उच्च बनाएको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुरका चाडपर्व तथा जात्राहरू धार्मिक तथा सांस्कृतिक महत्वका हुनुका साथै विज्ञान सम्मत पनि भएको बताउँदै प्रकृतिसँग जोडिएका सम्पदाको महत्वबारे नयाँ पुस्तामा हस्तान्तरण गर्ने व्यवस्था आवश्यक भएको बताउनुभयो। त्यसैगरी भक्तपुरका प्रमुख जिल्ला अधिकारी रोशनी कुमार श्रेष्ठले बिस्का जात्राबारे आफ्नो अनुभव सुनाउँदै यस वर्षको बिस्का जात्रा भव्य, सभ्य र शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा खुसी व्यक्त गर्नुभयो। त्यसैगरी बिस्का जात्राबारे जिल्ला प्रशासन कार्यालयले गरेको पूर्व तयारी र सम्बन्धित सरोकारवालाहरूसँग भएको समन्वयबारे जानकारी गराउँदै उहाँले स्थानीय जात्रा पर्वहरू प्रहरी प्रशासनको संलग्नता बिना नै जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न हुनुपर्नेमा जोड दिनुभयो। गुठी संस्थानका प्रमुख खिमा ओलीले भक्तपुरवासी जनताको साथ र सहयोगकै कारण बिस्का जात्रा शान्तिपूर्ण तरिकाले सम्पन्न भएको स्मरण गर्दै जात्राका चुनौती र समस्याहरूलाई आउँदो वर्षमा सुधार गरी अगाडि बढ्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। इन्टरनेसनल गर्ल्स इन आइसिटी 2024 को अवसरमा खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङको आयोजनामा वैशाख 13 गते बिहिबार प्रवचन कार्यक्रम सम्पन्न भयो। सूचना तथा संचार प्रविधि क्षेत्रमा महिलाहरूको आवश्यकतालाई महत्त्वबोध गर्दै प्रत्येक वर्ष अप्रेल महिनाको चौथो बिहिबारका दिन यो कार्यक्रम हुँदै आएको बताउनुभयो। प्रविधिको क्षेत्रमा महिलाहरूलाई प्रोत्साहित गर्ने तथा यस क्षेत्रमा लैङ्गिक अन्तरलाई कम गर्ने लक्ष्यका साथ विश्वव्यापी रूपमा यो कार्यक्रम गर्दै आएको जानकारी गराउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख एवं कलेज सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशीले सूचना प्रविधिको प्रयोग समाज र जनताको अधिकतम हितमा हुनुपर्ने कुरामा जोड दिँदै महिलाहरूलाई समाजका हरेक गतिविधिमा समान जिम्मेवारी र सहभागिताको अधिकार रहेको बताउनुभयो। खोपो कलेज अफ इन्जिनियरिङका प्राचार्य इन्जिनियर सुनिल दुवालले लैङ्गिक समानताको विषय संस्कृतिसँग सम्बन्धित रहेको चर्चा गर्दै समाजमा महिलाहरूलाई बढी अवसर प्रदान गर्नुपर्ने बताउनुभयो। त्यसैगरी समाजवादी देशहरूमा महिलाले बढी प्राथमिकता पाउने चर्चा गर्दै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा महिला शिक्षक एवं विद्यार्थी संख्या तुलनात्मक रूपमा बढी रहेको जानकारी दिनुभयो। कार्यक्रममा खोपो इन्जिनियरिङ कलेजका उपप्राचार्य डाक्टर सुबेकमान बिजुक्ष, खोपो कलेज अफ इन्जिनियरिङका उपप्राचार्य engineer Ratnashobha Prajapati, engineer Ramila Maharjan, engineer Rina Manandhar, engineer Sarala Shakya र इन्जिनियर रोजिना शाक्य लगायतले सूचना प्रविधिको क्षेत्रमा महिलाको सहभागिता तथा योगदानबारे चर्चा गर्नुभएको थियो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्ष रोहितले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा भएको तेस्रो आर्किटेक्चरल ट्रेन्ड्स एन्ड हेरिटेज सम्बन्धी राष्ट्रिय सम्मेलनको वैशाख 14 गते शुक्रबार समुद्घाटन गर्नुभएको थियो। प्रमुख अतिथि बिजुक्छले सम्पदा संरक्षणको अर्थ भक्तपुरको मौलिक र प्राचीन सिप र शैलीबाट नयाँ पुस्ताको सेवा गर्नु रहेको बताउनुभयो। अव्यवस्थित सहरीकरणको विकल्प स्मार्ट सिटी हुन नसक्ने बताउँदै उहाँले मूर्त र अमूर्त सम्पदा संरक्षणमा विश्वविद्यालय, पुरातत्व विभाग र प्रज्ञा प्रतिष्ठान जस्ता प्राज्ञिक संस्थाहरू नै क्रियाशील हुनुपर्ने बताउनुभयो। ऐतिहासिक सम्पदा संरक्षण र सम्वर्धन सँगसँगै प्राचीनताको अध्ययनले वर्तमानदेखि मानव जातिलाई भविष्यको गन्तव्यसम्म पुग्न सहयोग गर्ने बताउनुभयो। कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख एवं कलेज सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले प्राध्यापक, विद्यार्थी, आर्किटेक्ट, इन्जिनियर तथा नीति निर्माणकर्ताहरूले यस सम्मेलन मार्फत सम्पदा संरक्षण तथा विभिन्न विषयमा गहन छलफल गरी महत्वपूर्ण निष्कर्ष निकाल्ने अपेक्षा व्यक्त गर्दै आगामी वर्ष 2082 माघ महिनामा चौथो अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिने समेत जानकारी दिनुभयो। उहाँले भक्तपुर दरबार क्षेत्रमा अवस्थित सुनढोका, 55 जाले दरबार, ताहाफल्सा, तौमदीको गाँथापोला, भैरवनाथको मन्दिर लगायतका काष्ठकला, धातुकला, प्रस्तरकलाको उत्कृष्ट नमुनाहरू जस्ताको तस्तै संरक्षण गर्नु सबैको साझा जिम्मेवारी र कर्तव्य रहेको बताउँदै सम्पदा संरक्षण गरी त्यसैलाई आय स्रोतको रूपमा विकास गर्दै नगरपालिकाले विद्यालय, कलेज, अस्पतालबाट सेवाहरू प्रदान गरिरहेको बताउनुभयो। विभिन्न प्राविधिक कारणले भक्तपुरको लाल बैठक अझै पुनर्निर्माण हुन नसकेको बताउँदै उहाँले सम्पदा संरक्षण गर्नु सबैको साझा जिम्मेवारी भएको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिकाका उपप्रमुख एवं कलेज सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशीले भक्तपुर नगरलाई उदाहरणीय बनाउने उद्देश्यलाई साकार पार्न 100 वर्ष पछिको भक्तपुरलाई मार्गदर्शनको रूपमा काम गरिरहेको तथा घोषणापत्र अनुसार काम गरिरहेको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले सम्मेलनमा प्रस्तुत हुने प्रस्तुतिहरूले नीति निर्माण गर्ने निकायलाई सहयोग हुनेमा विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी कार्यक्रममा खोपो कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल दुवालले सरकारी तहबाटै सम्पदा संरक्षणको लागि प्रयासहरू सुरु भएका दृष्टान्तहरू प्रस्तुत गर्दै दाताहरूले आफ्नो स्वार्थसहित सम्पदा संरक्षणमा सहयोग गर्नेतर्फ सबैजना सजग हुनुपर्ने बताउनुभयो। काठमाडौँ उपत्यकाको भाषा, संस्कृति, रहनसहन र सभ्यता विश्वकै उत्कृष्ट रहेको हुँदा आफैमा जीवन्त संग्रहालय रहेको र यसलाई देशकै सांस्कृतिक राजधानी बनाउनु पर्ने आवश्यकता छ। उपयुक्त भनाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले बुधबार काठमाडौँमा आयोजित संस्कृति कर्मीहरूको भेलामा बताउनु भएको थियो। प्रमुख प्रजापतिले पुर्खाले नासुको रूपमा छोडेका मूर्त तथा अमूर्त सम्पदाहरू संरक्षण गरी पुनर्निर्माण गर्न नयाँ पुस्ता सक्षम हुनुपर्नेमा जोड दिँदै सम्पदा पुनर्निर्माणमा विदेशी सहयोगले मौलिकता गुम्ने खतरा रहेको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाले सांस्कृतिक पुनर्जागरण ल्याउने प्रयास गरिरहेको चर्चा गर्दै मौलिक गुला बाजाको प्रवर्धन तथा बाजाप्रति नयाँ पुस्ताको आकर्षण बढाउन समय समयमा प्रतियोगिता आयोजना गरेको प्रश्न पार्नुभयो। गुलाबाजा व्यवस्थापन समिति काठमाडौँमा अध्यक्ष अमिरमान शाक्यले सांस्कृतिक सम्बन्ध विस्तारका लागि भक्तपुर नगरपालिकाले गरेको प्रयास सकारात्मक रहेको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले नगरपालिकाको आयोजनामा यही वैशाख 22 गते हुने खुल्ला गुलाबाजा प्रतियोगिताबारे समेत जानकारी गराउनु भएको थियो। कार्यक्रममा गुलाबाजा प्रतियोगितालाई उत्सवकै रूपमा मनाउनु पर्ने र देशभरिकै गुलाबाजा कर्मीहरूलाई सहभागी गराउने वातावरण बनाउन समेत सुझाव दिनुभएको थियो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेज तथा खोपो कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा 2072 साल वैशाख 12 गते गएको भूकम्पको स्मरणमा प्रवचन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले फोर्ट ICEE PDRP वेबसाइटको शुभारम्भ गर्नुभएको छ। कार्यक्रममा प्रमुख एवं कलेज सञ्चालक समितिका अध्यक्ष प्रजापतिले 9 वर्ष अगाडि गएको भूकम्पको स्मरण गर्नुको औचित्यमाथि प्रश्न पार्नुहुँदै भूकम्पमा तत्काल उद्धार र तत्काल राहत पुर्याउन सके जनताको जीवन रक्षा गर्न सकिने बताउनुभयो। विपदलाई व्यक्तिगत तथा राजनैतिक स्वार्थ पूरा गर्ने अवसरको रूपमा प्रयोग गर्नेहरूबाट सचेत हुनुपर्ने बताउनुहुँदै उहाँले उपत्यका भूकम्पीय जोखिममा रहे तापनि जथाभावी मापदण्ड विपरीत घर निर्माणले आगामी दिनमा थप जोखिमको चुनौती रहेको स्पष्ट पार्नुभयो। सम्पदा पुनर्निर्माणमा विदेशी सहयोगलाई प्राथमिकतामा नराखी आफ्नै स्रोत र साधनको प्रयोग गरी भक्तपुरका सम्पदाहरू पुनर्निर्माण गरिरहेको बताउनुभयो। कार्यक्रममा खोपो इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माकले विश्वविद्यालय सञ्चालन गर्ने उद्देश्यले सञ्चालित शैक्षिक संस्थाले अध्ययन अनुसन्धान र जर्नल प्रकाशनमा जोड दिँदै आएको तथा विषयगत रूपमा नियमित सम्मेलनहरू समेत आयोजना गरिरहेको बताउनुभयो। त्यसैगरी खोपो कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल दुवालले विपदले विनाशसँगै अवसर पनि प्रदान गर्ने भएकोले यसबारे विस्तृत रूपमा अध्ययन अनुसन्धान गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा अर्थक्वेक इन्जिनियरिङका विभागीय प्रमुख डाक्टर मन्जीव शाक्यले भूकम्पले प्रदान गरेको अवसरहरूबारे प्रकाश पार्नुहुँदै भूकम्प सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन गरी अनुसन्धान गरिएको बताउनुहुँदै विनाशसँगै नयाँ प्रविधिको प्रयोग र आविष्कार भइरहेको समेत बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा नेपालमा श्रमिक मजदुरहरूको अवस्था, समस्या र सुधारात्मक पक्ष सम्बन्धी नेपाल क्रान्तिकारी विद्यार्थी संघका नेता उपेन्द्र सुवालसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी अन्तर्राष्ट्रिय श्रमिक दिवसको इतिहास र वर्तमान अवस्थाबारे एक रिपोर्ट सुन्यौं। साथै मजदुरहरूको अवस्था र आवश्यक सुधारबारे मजदुर जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।